ए।
फेरि आइपुग्यो बिहानै बिहान।
बासी माछा बिछाएको?
के बिहा यो बासी माछा हो? भर्खर अहिले पोखरीबाट झिकाइरहेको छु, बासी माछा हो यो। तपाईँलाई के लाग्दैछ यो बासी माछा?
अब म चेक गर्छु तेरो माछा नि बासी हो कि ताजा हो, बुझिस्?
चेक गर्नु न।
मेरोमा त यहाँ मेसिनहरू पो हुन्छ त।
ल ल हुन्छ हजुर, चेक गर्नु।
म त मेसिन सिसिन सबै बोकेर ल्याएको हुन्छ नि त यी। अब यहाँ जाँच।
有人。
अब तेरो माछा चाहिँ अब ताजा चाहिँ अब भन्नु सक्दिनँ म, तर यो माछा हिजोको रहेछ होइन?
के कस्तो तपाईँ पनि नबुझ्ने कुरा हो। पोखरीमा एक दिन लाग्छ जाल ल्याउनु, एक दिन माछा छान्नु, छटैया हुन्छ, जोखिन्छ, फेरि गाडीमा लोड गरेर ल्याउनु पर्यो।
त्यही त,
एक दिनमा हुन्छ माछा?
त्यही त, एक दुई दिन त लाग्ने रहेछ भनेको।
तब ताजा खाने भए जिन्दो फ्रेस खाने भए जानु पोखरीको छेउमा घर बनाउनु न त खोलाको छेउमा। के भन्नु कति जग्दिनु दाइ? यो जग्दिनु कि यो जग्दिनु, कति जग्दिनु भन्नु त?
भयो भयो केटा, अब तेरो मुखले मैले सुन्नुपर्ने थियो होइन, कति दिनको बासी माछा हुँदो रहेछ। अब मैले खाँदा कि अब दुई चार दिनपछि आउँछु ल। अब भर्खरै हेर्नु भएको भिडियो चाहिँ है, हामीले एउटा रमाइलोको लागि, एउटा कन्टेन्टको लागि बनाएको हो। तपाईँहरूले तर नसोच्नु होला यहाँनिर चाहिँ हाम्रो भाइरल मच्छी भाइकोमा बासी माछा पाइन्छ भनेर। त्यो चाहिँ एउटा हामीले एउटा नाटक मात्रै गरेको, एउटा रमाइलोको लागि है। माछा चाहिन्छ भने तपाईँहरूलाई एकदमै ताजा, एकदमै राम्रो है माछा हाम्रो भाइरल माछाकोमा पाइन्छ। त्यही भन्नुको लागि भिडियोलाई हेरेर मन पऱ्यो भने सेयर पनि गरिदिनु होला।